दर्शकवृन्द, अन्ततः नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको दबावलाई थेग्न नसकेर नेपाल विद्युत प्राधिकरण आफ्नो अडानबाट पछि हटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दबावपछि प्राधिकरण डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल बक्यौता तिर्न इन्कार गरेका 6 उद्योगको लाइन जोड्ने निर्णयमा पुगेको हो। लामो रस्ताकसीपछि मंगलबार बसेको सञ्चालक समितिको बैठकले लाइन जोड्ने निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगहरूमा लाइन जोड्न शुक्रबार नै प्राधिकरण सञ्चालक समितिलाई ठाडो निर्देशन दिएका थिए। तर सञ्चालक समितिमा कुन आधारमा लाइन जोड्ने विषयमा अलमलको अवस्था सिर्जना भएको थियो। विद्युत नियमन आयोगले उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिकाको आधारमा 6 उद्योग लाइन जोड्न निर्देशन दिएपछि सञ्चालक समितिले लाइन जोड्ने निर्णय गरेको हो। साथसाथै विद्युतको लाइन काटिएका 6 वटै उद्योगमा लाइन जोडिएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बोर्डको निर्णय अनुसार ती Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, Jagadamba synthetic, Hulas steel र जगदम्बा स्टिलको लाइन जोडिएको हो। मंगलबार राति 8 बजेपछिदेखि सबै उद्योगका विद्युत आपूर्ति नियमित गरिएको प्राधिकरणले जनाएको छ। मंगलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले तत्कालका लागि उद्योगहरूको लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा 3 महिनाभित्र बक्यौता भुक्तानी नगरेमा असुल उपर गर्न कारबाही अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगका विद्युत लाइनहरू जोड्ने भनिएको छ। प्राधिकरणले लाल आयोगको प्रतिवेदन र मन्त्री परिषदको निर्णय अनुसार भन्दै 2072 माघदेखि 2075 वैशाखको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्ने उद्योगीहरूलाई 15 दिनको समय तोकेर पत्र पठाएको थियो। यसअनुसार 6 अर्ब 60 करोड रुपैयाँ समयमा नतिरेको भन्दै करिब 2 साता अघि ती उद्योगमा लाइन काटेको थियो। यसअघि उद्योगको लाइन काटिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली नै उद्योगीको प्रतिरक्षामा उभिएका थिए। उनले ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर उद्योगीकै अगाडि लाइन जोड्न निर्देशन दिएका थिए। तर मन्त्री परिषदको निर्णयको आधारमा लाइन काटिएकाले जोड्न पनि मन्त्री परिषदको निर्णय चाहिने भन्दै कुलमानले लाइन जोड्न मानेका थिएनन्। पछि विद्युत नियमन आयोगले समेत प्राधिकरणलाई यस्तै बेहोराको पत्र पठाएको थियो। यद्यपि प्राधिकरण बोर्डले नै 3 महिनाभित्र महसुल नतिरे पुनः कारबाही अघि बढाउने निर्णय गरेको अवस्थामा यो विवाद भने 3 महिना मात्रै पर धकेलिएको छ। उद्योगी भने विद्युत खपत गरेको टीओडी मिटरको प्रमाण नभई कुनै पनि हालतमा महसुल नतिर्ने अडानमै रहेका छन्। र यसैबीच दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सदनमा प्रतिपक्षी सानो छ भनेर हेप्न खोजिएको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै किराँतीले संख्याका हिसाबले प्रतिपक्षीले हेप्न खोजिएको भन्दै लोकतन्त्रमा आकारले नभई मुद्दाले स्थान लिने बताएका छन्। उनले विभिन्न प्रकरणमा मुछेकाहरूलाई मन्त्री बनाएर पुरस्कृत गरिएको र सुशासनको मुद्दामा प्रधानमन्त्रीले दिएको भाषणले जगतलाई मूर्ख बनाउने काम मात्रै भएको तर्क गरेका छन्। किराँतीले मौद्रिक नीति रोक्ने काम भएको, विद्युत लाइन जोड्ने विषयमा अनुचित निर्देशन दिने काम वर्तमान सरकारबाट भएको समेत आरोप लगाएका छन्। उनले अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले निरन्तरता पाउँछ वा पाउँदैन भन्दै प्रश्न समेत गरेका थिए। र दर्शकवृन्द, यसैबीच यता भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधन आवश्यक भएको बताएका छन्। साथै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आफूले बनाएको संविधान राम्ररी पढेर मात्र यसको बहसमा आउन नेताहरूलाई सुझाव दिएका छन्। उनले संविधानका प्रावधानका विषयमा नेताहरूमा अध्ययन कम भएको र अनावश्यक टिप्पणी हुन थालेको पनि बताएका छन्। संविधान यथोचित कुरामा संशोधन हुनुपर्ने उनको तर्क रहेको छ। नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले संविधान संशोधनको विपक्षमा रहेका राजनीतिक दलहरूले संविधान राम्रोसँग अध्ययन नगरेको बताएका छन्। उनले संविधानमै हरेक 10 वर्षमा संविधान संशोधन गर्नुपर्ने उल्लेख गरेको र यो अवधिमा देखिएका कमजोरीलाई सच्याउन भनिएको पनि बताएका छन्। संविधान संशोधनका विषयमा संसदमा पनि दुई थरी धारणा आएको बताएका छन्। संविधान संशोधन गर्दा समावेशिताको कुरालाई अझ बलियो बनाउने गरी जानुपर्ने र निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्नेमा उनले जोड दिएका छन्।
तर संशोधनको नाममा कतै पेन्डोरा बक्स त खुल्ने होइन भन्ने डर भएकाले यसमा सचेत हुनुपर्ने उनको भनाइरहेको थियो। संविधान संशोधन गर्दा समावेशिताको कुरालाई अझ बलियो बनाउनु पर्ने जरुरी रहेको र निर्वाचन प्रणालीलाई पनि सुधार गर्दै संशोधनको गर्नुपर्ने उनले बताएका छन्। यसमा मिडिया जगतले पनि सचेत भएर खबरदारी गर्नुपर्ने बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण र सुशासनको कुरालाई काङ्ग्रेसले गम्भीर भएर ध्यान दिनुपर्ने पनि बताएका छन्। र यसैबीच यता सत्य निरूपण तथा मेलमिलाप टीआरसी सहित संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले बुधबार यानि कि आजसम्म अन्तिम निष्कर्ष निकाल्ने भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, महेश कुमार बर्तौला र जनार्दन शर्माको टोलीले यस विषयमा छलफल गरेको हो। बैठकमा विधेयक सम्बन्धी सहमति हुन बाँकी केही बुँदामा छलफल भएको र बुधबार बैठक बसेर टुङ्ग्याइने नेताहरूले बताएका छन्। बैठकको जानकारी दिँदै नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्माले एक काँध बुँदाहरू टुङ्ग्याउन बाँकी रहेकाले बुधबार पुनः बैठक बसेर अन्तिम रूप दिने जानकारी गराएका छन्। यता संघीय राजधानी काठमाडौँमा वर्षौंदेखि सुकुम्बासी समस्या निकै पेचिलो बन्दै आएको छ। 2080 मङ्सिर 12मा काठमाडौँ महानगर मेयर बालेन शाह बालेनले थापाथली स्थित बागमती किनारामा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि एकाएक चर्चामा आएको सुकुम्बासी समस्या यतिखेर फेरि सर्वोच्च अदालतको आदेशका कारण बल्झिएको छ। अघिल्लो पटक अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिको आग्रहमा बस्ती हटाउन महानगरले महानगरीय प्रहरी बलको टोली परिचालन गरेको थियो। त्यसरी बस्ती हटाउन खोजेपछि स्थानीयले प्रतिकार गरेका थिए। 2080 पुस 3मा सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गरेको फैसलाको पूर्णपाठ केही दिनअघि सार्वजनिक भयो। उक्त पूर्णपाठले काठमाडौँ उपत्यकाको नदी किनाराका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको थियो। पूर्णपाठमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनाराका सरकारी जग्गा खाली गर्न भनिएको छ। नदी किनाराका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घरका टहरा हटाउने, त्यसपछि नदी किनारा र सडकबीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको छ। अदालतको यो आदेशले काठमाडौँ महानगरका खोला किनारामा अनधिकृत रूपमा बस्दै आएका सुकुम्बासीलाई हटाउन मेयर बालेन र महानगरलाई ढोका मात्र खुलेको छैन, बलियो आत्मविश्वास समेत मिलेको देखिन्छ। सुकुम्बासी समस्या यतिखेर पेचिलो बन्नुको पछाडि वास्तविक सुकुम्बासी नभएर त्यस स्थानमा भवन ठड्याएर भाँडा खान पल्केका हुकुमबासीहरू र गैर नेपालीहरू रहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरको भनाइरहेको छ। जो भूमिविहीन छन्, वास्तविक सुकुम्बासी पनि हुन्, उनीहरूलाई स्थानान्तरण गर्न कुनै समस्या छैन। प्रवक्ता मानन्धर भन्छन्, उनीहरूलाई खोला किनाराबाट लिएर जान नखोज्ने हुकुमबासीहरू चाहिँ मुख्य समस्या हुन्। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिका अनुसार उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 2245 अव्यवस्थित घरधुरी रहेका छन्। त्यसैले पनि काठमाडौँ महानगर हर हालतमा नगर क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन चाहन्छ। मानन्धरका अनुसार महानगरका सुकुम्बासी बस्ती स्थानान्तरण गर्ने अघिल्लो प्रयास असफल भए पनि यसपटक भने सर्वोच्च अदालतले दिएको आदेश अनुसार सुकुम्बासी बस्ती स्थानान्तरण गरेर नदी किनारा खाली गरी छाड्ने आम अडानमा महानगर देखिएको छ।